नमस्कार। आज मिति 2081 साल माघ महिनाको 18 गते शुक्रबार, तदनुसार 2025 जनवरी 31, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:50 हुनेछ भने सूर्यास्त साँझ 5:43 हुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि।
वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने आफूभन्दा जाने बुझेको व्यक्तिसँग छलफल गरेर मात्रै अघि बढ्नुहोला। अड्डा अदालतमा अड्किएको कुनै काम गर्न अनुकूल समय रहेको छ। कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने पनि आजको प्रयास फलदायी हुन सक्छ।
वृष राशि।
व्यावसायिक कामको चाप बढ्नुका साथै काम विशेषले कतै टाढा जानुपर्ने बाध्यता हुन सक्छ। वकिल, शिक्षक, प्राध्यापक वा प्रवचनकर्ता, पण्डित जस्ता पेसामा भएका व्यक्तिले प्रशस्त लाभ पाउनेछन्। परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध कामबाट फाइदा लिन सकिने उत्तम दिन रहेको छ।
मिथुन राशि।
भाग्यको राम्रो साथ पाइनेछ। प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता मिल्न सक्छ। शान्त र स्थिर मतिको उदय हुनेछ। परोपकारी काममा रुचि बढ्नेछ। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिने दिन रहेको छ।
कर्कट राशि।
गोपनीयता बाहिरिने वा प्रशासनिक समस्या उत्पन्न हुने देखिन्छ। मनमा चिन्ता र नैराश्यता बढ्न सक्छ। आफ्ना नराम्रा बानीहरूमा नियन्त्रण गर्न नसके त्यसै कारण जीवनसाथीसँग विवादको अवस्था समेत उत्पन्न हुन सक्ने देखिन्छ। शिक्षक वा वकालत पेसामा भएकाले राम्रो गर्न सक्ने दिन रहेको छ।
सिंह राशि।
भौतिक उपकरण र सुख सुविधाको वस्तु खरिद गर्ने समय रहेको छ। कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने जीवनसाथीको नाममा सुरु गर्दा फाइदा मिल्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन रहेको छ। कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। काममा विशेष ध्यान दिनु उचित रहला।
कन्या राशि।
झैझगडा वा विवादबाट सकभर टाढा बसेकै जाति होला। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने हुन सक्छ। अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय रहेको छ। कलह र विवादको योग रहेकाले कम बोल्नु ठिक रहला।
तुला राशि।
दाम्पत्य जीवन खासै सुमधुर देखिँदैन। आफ्ना कुरा थोपर्ने मात्र होइन, जीवनसाथीका कुरा सुन्ने प्रयास गर्नुहोला। खर्च बढ्ने समय रहेको छ। आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुन सक्छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार र सुनचाँदीको व्यापारका लागि निकै राम्रो दिन रहेको छ।
वृश्चिक राशि।
घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। आवेगमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। आफ्ना लागि समय व्यवस्थापन गर्नु उचित होला। आफूभन्दा माथिल्लो तहको कर्मचारीको आदेशलाई बेवास्ता गर्नु हुँदैन। घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा समेत प्रभाव पर्न सक्छ।
धनु राशि।
धनार्जन र प्रतिष्ठा प्राप्तिका लागि निकै राम्रो दिन रहेको छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने आफ्नो आनीबानीका बारेमा खुलेर बताउनुहोला। कुनै पुरानो समस्या वा कार्यवाहीमा ध्यान केन्द्रित हुन सक्छ। नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएर अघि बढ्दा सहज होला।
मकर राशि।
ठुलै दुर्घटनाको सम्भावना रहेकाले सचेत भएर हिँड्नुहोला। बोल्दा विशेष ध्यान दिनुहोला, अन्यथा साथीभाइ र हाकिमसँग झगडाको योग समेत रहेको छ। नयाँ परियोजना वा काम थाल्न अनुकूल समय छ। आम्दानीका मार्गहरू समेत बढ्ने संकेत देखिन्छ।
कुम्भ राशि।
सञ्चार माध्यमबाट प्रेरणा प्राप्त हुने समाचार सुन्न पाइन्छ। व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा मिल्नेछ। कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्दै अघि बढ्नुहोला।
मीन राशि।
भविष्यमा असर पर्ने खालका कुनै ठूला निर्णयहरू लिनु उचित नहोला। कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने पर्याप्त गृह कार्य गर्नुपर्ने देखिन्छ। कुविचार, भ्रम, चिन्ता र शङ्काले मन अशान्त बन्नेछ। सानातिना र बेकारका कुरामा अल्मलिनु राम्रो नहोला। नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूको माझमा आफ्ना कुरा नबताउनुहोला, अन्यथा बेकारको अफवाह फैलने डर रहेको छ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।